चाहिँ हाम्रो अब अचारमा गर्ने अचारको लागि एक एक पिस चखाएर पठाउँछु
है।
होइन। हाम्रो चाहिँ फेरि त्यो के भन्छ पसलतिर जस्तो अब सुप्पातिर पसलतिर दोकान पसलतिर जस्तो हाम्रो चाहिँ सोधन आउँदैन। यो चाहिँ हाम्रो अदुवा है, अचारको लागि। फेरि यो धुनुपर्छ, हजुर धुनुपर्छ है, यो धुनुपर्छ यो अदुवा है। हल्का यो जुलियन काट्दा पनि भयो, यो चाहिँ यसलाई चप गर्दा पनि भयो। यो चाहिँ अब अहिले मिक्सरमा पिस्ने हो है।
मिक्सरमा सरर पिस्ने होइन,
अनि मैले
यो चाहिँ हाम्रो यो चटनीको लागि है, नेपाली अचारको लागि। अलिक लाउनुहोस्।
खासै भयो कि
आज
बोकेर आएर
रुगा सुक्खा अहिले चट यो खुर्सानी छ नि, रातो खुर्सानी, त्यो नाकको पलमा
है।
यो पखाली ल्याइनुहोस्। हो
बात छ यो आफै उठ्नु न अब त्यहाँ दुर्गा।
त्यहीँ बसौँ, त्यहीँ बसौँ, त्यहीँ बसौँ।
होइन, त्यहाँ बाटो भएर मात्र हो क्या, बाटो पर्छ यहाँ। यति मात्र हो।
धनियाँ अझै छ कि
यो चाहिँ हामीलाई हो अचारको लागि है। तपाईँहरूलाई
मैले सकेँ
त्यो चाहिँ यहाँ एडिट नगरिकन त्यत्तिकै सोनामा मैले राखेको
सोमा सबैको इफेक्ट त
त्यति लामो कहाँ राख्नु। यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो अचारमा हाल्नुको लागि अब यसलाई चाहिँ अब पूर्वेली जिरो भन्छ है। पूर्वेली जिरोको हालेको चाहिँ तपाईँको स्वाद अलिकति बिल्कुलै फरक हुन्छ।
बेसी हाउडे चाहिँ
धनियाँको सेन्ट चाहिँ बबाल आयो कि।
धनियाँ तपाईँको यो नेपालदेखि अब यो प्लेन चढेर आएको धनियाँ हो,
नाटक
नाकातिर अब यो खुर्सानी भएन, यसले चाहिने नेपाल एयरलाइन्सबाट चाहिँ यो आएको हो।
मान्छेहरू
दर्शक तिल है, यो भुटिराखेको छ अलरेडी मैले चाहिँ। त्यसपछि हामी के गर्नु, यो चाहिँ हाम्रो करिब करिब अचारको लागि यो रेडी भयो है। यति भइसक्यो लगभग। अब यो कोरिएन्डर है, यो पिनट्स है, यो चिल्ली है, यो गार्लिक है, जिन्जर, यो कट अप टमाटो है।
नेपालीबाट भन्नु न, बेसी इङ्ग्लिस
Yes, okay. Tomatoes.
के र
अलि दिनु पऱ्यो नि।
खालि
यसमा chop up spring onion, chop up coriander, त्यसपछि ड्राई ओनियन है। यसमा चाहिँ हामीले यसलाई चाहिँ प्रिपेयर गर्नको लागि हेर्नुहोस् दर्शक, फेरि यो काम त्यति इजी पनि छैन,
गाह्रो पनि छ है।
होइन, त्यति not easy but very difficult.
लाज लाग्छ।
है।
बुढी यहाँ आउनु यार।
धेरै खतरा
यसलाई
रमाइलो हुन्छ कि भिडियो है।
फेरि नाम पनि डीबाट आउने र हाम्रो खानाको नाम पनि डीबाट आउने, त्यही भएर हाम्रो डिके लामा प्लस डिस डिस है।
डिस।
रश्मिजीले चाहिँ अब खै रश्मिजी, हेलो रश्मिजी,
कुटेर
हेर्नुहोस् अहिलेको भलाइको जमाना छैन, कुटेर लखड्छु भन्नु
गाह्रो छ।
गाह्रो छ हौ, मलाई गाह्रो छ। हामीलाई चाहिँ प्याज काट्दाखेरि आँखा पोल्छ हजुर, तपाईँहरूलाई पोल्छ पोल्छ थाहा भएन है। है प्याज करिब करिब प्याजको काम सक्यो। अब अलिकति तपाईँको गरेर होइन काट्नु, तपाईँ मिक्सरमा या मसाला पिस्नु है, म अचार बनाउनु लाग्छ है।
मिक्सरमा पिस्नु हो।
यो पेस्ट के जिन्जर गार्लिक पेस्ट, अदरक पेस्ट है। हुन्छ।
हुन्छ। यस्तो भिडियो भयो।
धेरै गिलो भने बनाउन सकिन्न है, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्छ यसलाई चाहिँ है। तपाईँहरू बिस्तारै सिक्नुहुन्छ है। यस्तो तपाईँहरूले भिडियो हेरेर साथ दिनु होला। त्यो भिडियोहरू चाहिँ हामी अपलोड गरिरहन्छु तपाईँहरूमाझ।
हजुर।
लगभग लगभग हाम्रो चाहिँ डो रेडी हुने बेला भयो है। हस्, लगभग लगभग मिजा हाम्रो रेडी भयो होइन। तेल है, पहिला हामी अदुवा लसुन थोरै राख्छौँ है, अदुवा लसुन है, कति अदुवा लसुन है। यसलाई हामी बिस्तारै बिस्तारै यसलाई चाहिँ चलाउँछौँ है। यसलाई हामी खोर्सानी पनि राख्छौँ है त। कति पिरो छ?
रातो थाहा छैन।
पिरो छ।
होइन, चाहिन्छ होइन, अचारको लागि होइन, पुग्दैन अलिअलि राख्नु।
हामी यहाँ पिनट्स हाल्छौँ है।
राख्नु।
है, थोरै पिनट्स अलिक बेसार है गर्छौँ है।
टमाटर ल्याउँछु रस गर्न गइरहेको छौँ। थोरै जिरा पाउडर एड, आधी चमच जति राख्छ है, थोरै चिन्ता कि अब आधी चमच राख्यो। फेरि हामी अब तपाईँ
दुईवटा।
रोटी बेल्न ए मजाले ल भइहाल्यो। धेरै ठुलो पनि भएन। भयो त्यो कस्तो बेल्न जाने कहाँ जानु।